तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा काभ्रेबाट सुनिता गौतम हुनुहुन्छ र उहाँले प्रभुलाई कसरी पाउनु भएको रहेछ भन्ने बारेमा हामी जयमसी टिभी विशेष कुराकानी गर्दैछौँ। हजुर जयमसी, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो?
जय मसीह। मैले 2066
67।
67 सालतिरै होला परमेश्वरलाई 2012मा चाहिँ जे होस् गएको भनौँ न यो ज्ञानेश्वर मण्डली।
हजुर हजुर।
पहिला चाहिँ म बच्चा बेलादेखि त्यो चाहिँ अनुभव भएन, 10-12 वर्ष चाहिँ म अलिकति ऊ नै भएको थियो।
सानो छँदा पनि जानुभएको थियो?
हजुर, सानो हुँदाखेरि मलाई मेरो ठुलो मम्मीद्वारा मैले पाएको हो। खासै मैले त्यति बुझे पनि थिइनँ, जीवन पाउँछ अनि कस्तो हुन्छ भने मैले त्यति बुझेको थिइनँ। अनि उहाँले भन्नुहुँदाखेरि म गएको अनि दोलहाटको चर्चमा गएँ। त्यहाँबाट गएपछि पछि चाहिँ अनि म गरुन गरेँ कहिले यहाँ चर्च मेरो ठुलो मम्मीको छोरीबाट गरुन गरेँ मैले त्यतिखेर 58 साल थियो होला मेरो अनुभवमा चाहिँ।
हजुर।
अनि त्यहाँ पछि फेरि 10-12 वर्ष म अलिकति गएल भएँ मेरो ठुलो मम्मी।
ब्याक स्लाइड जस्तो भयो, प्रभुबाट पछि हट्नुभयो।
हजुर हजुर, म पछि हट्यो भन्दाखेरि मैले नबुझेर होइन, मेरो ठुलो मम्मीले मेरो बुवाले चाहिँ के भन्नुहुन्न थियो। अनि ठुलो मम्मी ठुलो बुवा र अलिक फुपू चाहिँ अलिक कडा हुनुहुन्थ्यो। त्यहाँ पूजा लाउनु भयो अनि मलाई जबरजस्ती टिका लगाइदिनु भयो।
हजुर।
अनि म रोएँ एकदमसँगले। अनि प्रभुबाट मलाई छुटकारा, परमेश्वरले मलाई त्याग्नु भयो, अब म परमेश्वरमा रोइनछु, म संसारमा भएँ भन्ने चाहिँ मैले बुझेँ। त्यो भएको कारणले म यता नि उता नि न मन तातो न चिसो केही थिइनँ, चर्च पनि थिएन त्यो ठाउँमा। अनि म बालक थिएँ। अनि त्यतिखेर चाहिँ मैले केही बुझेको थिएन, कोही विश्वास पनि थिएन त्यो ठाउँमा।
हजुर।
अनि पछि त्यो हुँदा हुँदै अनि 2060 सालबाट म काठमाडौँ बस्न थालेँ। त्यो हुँदा अनि फेरि 63 सालमा चाहिँ मेरो बिहे भयो। अब कस्तो भने माघी बिहे नै भनौँ न, अब झुक्याएर नै बिहे भयो मेरो ठुलो मम्मीकोले गर्दाखेरि। अनि उहाँको चाहिँ एउटा श्रीमती हुनुहुन्थ्यो, अनि उहाँ दुईवटा छोरी पनि हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँको चाहिँ कस्तो के भएको बिखाएर मर्नुभएछ।
श्रीमती
हजुर, अनि मलाई त्यो चाहिँ थाहा थिएन, मलाई चाहिँ राम्रै भनेर भाइसँग माग्नुभयो। अनि म मानेको थिइनँ। अनि होइन त भनेर फेरि बिहे गर्न, अनि त्यसपछि बिहे भयो 2063 सालमा चाहिँ।
हजुरको।
हजुर, अनि त्यहाँपछि त्यतिखेर मलाई कस्तो भयो भने परमेश्वरमा धेरै डर भएको, म त्यस्तो हुन्थेन होला, म परमेश्वरमै त्यति विश्वास गरेको थिइनँ, मण्डली कहिले जाने कहिले नजाने हुन्थ्यो। अनि त्यति बुझे पनि थिइनँ। अनि नबुझेको कारणले चाहिँ अनि विवाह भयो। अनि विवाह भइसकेपछि अनि त्यो गर्दा 4-5 वर्ष चाहिँ अब टिकाहरू लगाउनु जस्तै त्यस्तै भयो। मलाई त्यो मन चाहिँ खुसी थिएन। अनि श्रीमान चाहिँ रक्सी खानु हुँदो रहेछ त्यतिखेर, मलाई थाहा थिएन। अनि पछि थाहा पाएँ। अनि रक्सी खानु हुँदो रहेछ। अनि पछि हुँदै जाँदा बच्चा नि भएँ। बच्चा भएपछि 2-3 वर्षै भयो बाबु, 2-3 वर्ष हुँदै यो असनमा आयो। असनमा आइसकेपछि अनि श्रीमान चाहिँ जब रक्सी धेरै रक्सी खानुहुन्थ्यो अनि सबै लडेर साथीहरूले खर ल्याउनुहुन्थ्यो। अनि त्यहाँ ल्याउनु भएपछि म चाहिँ कस्तो लाग्थ्यो भने म जहिले पनि अब उहाँलाई चाहिँ आदर गरेर जे होस् हात गोडा धोइदिएर राख्थेँ। अनि उहाँ चाहिँ थाहा हुँदैन थियो। अनि पछि खाँदै खाँदै जाँदाखेरि जहिले पनि अनि पछि लिभर खराब भयो। लिभर खराब भने मुख सुन्निन थाल्यो।
उहाँको कलेजो नै बिग्रियो।
हजुर, मुख सुन्निन थाल्यो। अनि मुख सुन्निन थालेपछि म चाहिँ जे होस् त्यहाँ पछि चाहिँ कस्तो भयो भने जति गरे पनि केही नहुने, मलाई पूजा गर्न नि मन लाग्थेन।
हजुर।
साथीको सङ्गतले गर्दा अलिअलि गर्थेँ, मलाई आश केही हुँदैन थियो। जहिले पूजा गरेँ झन् रुन पनि। अनि म गर्दिनँ भन्ने त्यो दिन चाहिँ एक दिन चाहिँ मलाई कस्तो भयो भने अनि परमेश्वरले मलाई बोलाइरहनु हुँदो रहेछ, जहिले पनि दर्शन दिँदो रहेछ, मैले बुझेको थिइनँ। अनि त्यतिखेर पछि 2012मा अनि गुरुआमाको अलसाई गुरुआमाको असनमा चाहिँ सङ्गति थियो। अनि एउटा मेरो साथी थियो कल्पना चम्लागाई भन्ने। अनि त्यो साथीलाई भेट्यो। अनि म नि क्रिस्चियन हो भन्ने उसले, अनि म नि क्रिस्चियन हो नि चर्चमा जाने हो, म त यस्तो यस्तो पो चर्चमा गइनँ भने गइनँ, अहिले म नि गएको छैन नि कति भयो यस्तो यस्तो टिका लगाएको भनेपछि दिदी हुन्छ नि त, म पनि त्यसरी गएको त हो नि भन्ने उसले प्रार्थना गरेको थियो होला। अनि मेरो ठुलो मम्मीले पनि धेरै प्रार्थना गर्नुभएको थियो अरे। अनि अति नै थाकेर चाहिँ अनि मलाई भन्नुभएको थिएन अरे। अनि त्यो भनेपछि अनि पछि आफै परमेश्वरको योजना होला नि 2012मा भूकम्प आयो। भूकम्प आएपछि मलाई कस्तो लाग्यो भने त्यतिखेर चाहिँ त्यो यो संसारै सबै ध्वस्त हुन्छ भने जस्तो लाग्थ्यो। अब चाहिँ उथल पुथल हुन्छ, परमेश्वर आगमन दिनै आयो भन्ने सोचेँ मैले त्यतिखेर चाहिँ। अनि त्यस्तो भइसकेपछि अनि बाहिर जाँदा अनि पछि त्यतिखेर पछि अनि एक हप्तापछि असोज 11 गते जस्तो लाग्छ मलाई शनिबार। अनि त्यो दिनदेखि चाहिँ ज्ञानेश्वर चर्चमा गएँ म। अनि ज्ञानेश्वरमा चर्चमा जाँदा जाँदा अब त्यति बुझेको त थिइनँ, ठिकै ठिकै शनिबार जान्थेँ, सङ्गति त्यति जाँदैन थियो ठिकै। अनि सेवा सुन्यो। अनि आउँदा आउँदा यो 72 सालमा चाहिँ भूकम्प गयो। भूकम्प गइसकेपछि चाहिँ अब यो चर्च पनि स्थापना भयो भनौँ न, अब परमेश्वरकै योजना थियो होला त्यो।
हजुर। भूकम्पपछि।
हजुर, भूकम्प गएपछि अनि यो चर्च भइसकेपछि कस्तो भयो भने हामी उता जाने त्यता जाने गर्थ्यौँ। अब यता र उता हुँदैन पनि भन्नुभयो कतिजनाले। अब म चाहिँ त्यति विश्वास डर थिएन मेरो। कोही बेला सङ्गति अलिअलि हिँड्थेँ, एक हप्ता गएँ, 2-3 हप्ता नजाने, शनिबार एउटा जान्थेँ, त्यति बुझेको थिइनँ मैले। अनि जहाँ गयो नि एक ठाउँमा जानुपर्छ भन्नुभएको थियो। अनि यता उता चर्च गर्नु हुँदैन भन्नुभयो। अनि त्यसो भनेपछि नाम चाहिँ दिनँ। अनि त्यसो भनेपछि म चाहिँ यहीँ जान्छु, अब मलाई यहीँ नजिक हुन्छ। अनि हस्पिटलतिर पनि काम गर्थेँ म त्यतिखेर। अनि हस्पिटलतिर काम गर्दाखेरि अनि पछि बच्चा थियो, अनि पढाउनु जान्थेँ। अनि त्यो यहाँ आउन चाहिँ नजिक पनि भयो मलाई, नजिक पनि हिँड्न पनि त्यहाँ जानुभन्दा यहाँ जहाँ पनि परमेश्वर एउटै हुनुहुन्छ, मान्छेलाई हेर्ने होइन, अनि मेरो मनमा भयो। अनि यहाँ आउँदाखेरि अनि पछि फेरि त्यसो हुँदा हुँदै अनि डुनामी सिक्यौँ एउटा तालिम। हामी यो चर्चमा आउनु थाल्यौँ, मैले केही बुझेको थिइनँ। अनि डुनामी सिक्न थालेपछि चाहिँ परमेश्वरको योजना, परमेश्वरले चाहिँ हामीलाई उत्पत्ति 1:27 पदमा चाहिँ परमेश्वरको स्वरूपमा हामीलाई बनाउनु भएको रहेछ। अनि त्यो पद चाहिँ मलाई दिमागमा पस्यो। उहाँले चाहिँ परमेश्वरको योजना प्रशंसा गर भनेर पनि, परमेश्वरको महिमा गर भनेर पनि बनाउनु भएको रहेछ। हामीलाई खाना लाउन मात्रै पनि होइन रहेछ मैले बुझेको अनुसारले चाहिँ। अनि म चाहिँ त्यहाँदेखि बुझ्न गएपछि अनि मैले जान्दैन थिएँ, मलाई एउटा छोटो प्रार्थना गर्न दिनुभयो भने मुटु ढुक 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 काम थियो, मेरो भाग्न आयो नि हुन्थ्यो भनेर त खलखल पसिना आउँथ्यो। अनि मैले त्यो गर्दा गर्दै पढ्दै जाँदाखेरि चाहिँ परमेश्वरले चलाउनु भयो। अनि कति कुरा चाहिँ परमेश्वरको योजनै हुँदो रहेछ। अनि परमेश्वरको शक्तिद्वारा हामीले सक्ने रहेछ, आफ्नो योजनाले आफ्नो इच्छाले हुँदो रहेछ। यो चाहिँ सृष्टिहरूको इच्छा पनि थियो होला। अनि त्यो सिक्दै जाँदा चाहिँ जब सङ्गति सानो सानो गर्दै गयो, अनि जहाँ जाँदा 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 अहिले चाहिँ जे होस् प्रभुलाई धन्यवाद होस्, सानो सानो घरेलु सङ्गति अब यताउति सङ्गति चाहिँ अलिअलि चल्नु भयो।
गर्न सक्ने हुनुभयो है। अनि हजुरले जब प्रभुलाई पाउनुभयो नि, विश्वासमा अगाडि बढ्दै जानुभयो, केही बाधा सतावट खेदो पनि भयो?
त्यो चाहिँ खेदो बाधा सतावट भन्दा चाहिँ अब श्रीमानले चाहिँ मलाई रोक्नुहुन्न थियो कहिले पनि।
हजुर हजुर
अनि उहाँले रक्सी खाएर धेरै हिँडिरहनुहुन्थ्यो। अनि म त्यतिखेर धेरै दुःख नै जस्तो पाएको थिएँ। अनि कति पैसाको अभाव पनि थियो। अनि मलाई चाहिँ इच्छा, म बाबुलाई एउटा छोरो थियो त्यतिखेर, अनि बोर्डिङमा पढाउँछु भन्ने मेरो इच्छा थियो एकदम। अनि म चाहिँ के पढाउनु होला प्रभु, म एउटा काम गरेर नि मैले मेरो बाबु पढाउनु पाएँ हुन्थ्यो। म नपढेको कारणले चाहिँ मलाई मेरो मनमा त्यस्तो आउँथ्यो। हुँदा हुँदै एउटा साथी मार्फत यही सेन्ट्रल पब्लिक स्कुलमा जुटाउनु भयो एउटा साथीद्वारा।
हजुर
अनि त्यहाँ गएँ। अनि मलाई तालिम पनि थिएन, केही पनि थिएन। अनि तालिम गरेर आउनुपर्छ भन्नुभएको थियो। अनि नागरिकता राखेर आयो। अनि मैले चाहिँ तालिम गरिनँ। मेरो चाहिँ आफ्नो इच्छाले अब कसरी अरूले गरेको देखेर मैले तालिम गरेको त्यो जे होस् सलम हान्न पनि जान्दैन थिएँ।
हजुर।
अनि त्यहाँबाट सिकेँ। अनि त्यहाँबाट हुँदै एक दिन दुई दिन हुँदा त काम सिक्यौँ। अनि सरले पनि राम्रै काम भयो भनेर उहाँले चाहिँ भन्नुभयो। अनि त्यहाँनिर मैले कति 2-3 महिना गरेँ। अनि 3 ठाउँमा काम गर्ने कारणले गर्दा म बिरामी भएँ आफै। यहाँ आउनु पनि 8:45 बजेबाट अनि 5 बजीसम्म गर्नु पर्थ्यो। अनि बिहान म फेरि बाहिर काम गरेँ भने जम्मा मैले गर्न त निरन्तर नै गर्छु भनेर सोचेँ।
सेक्युरिटीको काम गर्नु पनि गर्नुभयो,
त्यो चाहिँ 3 महिना मात्रै गरेँ। 3 महिनामा मैले बिहान नि काम गर्नुपर्थ्यो 2 घन्टा गएर, बेलुका नि काम गर्नुपर्थ्यो। त्यो निरन्तर गर्दाखेरि खानेको टाइम नै भएन। अनि धपेट भएको कारणले मैले गर्न सकिनँ, गाह्रो भयो। अनि बिरामी भएँ।
बिरामी हुनुभयो,
अनि त्यसो गरेर अनि शनिबार छुट्टी दिनुभयो भने मैले गर्थेँ होला अहिलेसम्म निरन्तर बिदा दिनु भएन।
शनिबार पनि बिदा दिएन।
अनि चर्च जान नि अलिक गाह्रो भयो। अनि म 2012बाट निरन्तर चर्च जान थालेँ। अनि चर्च जान पनि गाह्रो भयो। अनि प्रभु यो ठाउँमा चाहिँ एउटा चर्च भइदिए नि हुन्थ्यो होला भनेर मैले सोचिरहन्थेँ। यही स्कुल यही एरियामा हो।
प्रार्थना।
हजुर, प्रार्थना मेरो मनमा त्यस्तो सोच्थेँ। तर अनि परमेश्वरलाई लाखौँ धन्यवाद, यो ठाउँमा भयो चर्च खडा नै भयो, परमेश्वरले सोचेको कुरा पुर्याउनु हुँदो रहेछ। अनि त्यो गर्दै जाँदाखेरि उहाँले रक्सी खानुहुन्थ्यो। अनि कति कुरा गर्दाखेरि अनि ढोका ढ्याममा ठोकेर जानुहुन्थ्यो। 2-3 दिन घरमै आउनुहुन्न थियो। जहाँ हजुर, अनि
तपाईँको श्रीमान क्रिस्चियन भयो भनेर न्यु खोज्न थाल्नुभयो?
किसिन भएर चाहिँ न्यु खोज्न सानो भएन। उहाँले चाहिँ जाँड रक्सी खानु भएर सानो सानो कुरामा नै त्यत्तिकै रिस गर्ने। अनि कहिले कोठामा बस्नुहुन्न थियो। अनि मैले चाहिँ धैर्य नै गर्थेँ। उहाँलाई आउनु नभए नि म राति कति मान्छे लिएर नि खोज्न जान्थेँ कहिले। अनि आउनु भएन भनेर के भयो होला भनेर सोध्न जान्थेँ। अनि उहाँले चाहिँ अनि 2-3 दिन आउनुहुन्थ्यो। रिस भयो सानो कुरा न्युमा पनि अनि उहाँ रिसाएर त्यति कोठामा बस्नुहुन्न थियो। अनि त्यसो गर्दा गर्दै अनि उहाँ चाहिँ धेरै नै लिभर खराब भएपछि अनि भन्नुभयो डाक्टरले यो चुरोट छोड्नुपर्छ होइन। अनि म हुनै हुन्छ भनेर। अनि त्यतिखेर चाहिँ म परमेश्वरमा धेरै डह्रो त थिइनँ, तर विश्वास चाहिँ एकदम डह्रो थियो। म प्रार्थना गर्ने आउँदैन थियो। अनि उहाँलाई प्रार्थना गर्थेँ जहिले पनि। म कहिले एकैछिन के हो नि, कहिले डुडुरु कामे जस्तो, कहिले रिस त्यस्तो हुन्थ्यो। अनि उहाँ आउँदाखेरि अनि प्रार्थना परमेश्वरले सुन्नुहुन्थ्यो, त्यो पुकार सुन्नुहुन्थ्यो, टुप्लुक्क आउनुहुन्थ्यो। 2-3 दिन आउनु नभएको मान्छे भने। अनि 2-3 दिन आउनु नहुँदा नि अनि परमेश्वरलाई पुकारेपछि आउनुहुने। अनि चर्चमा तपाईँ पनि हिँड्नुहोस् न चर्चमा भन्थेँ मैले ज्ञानेश्वर मण्डली। अनि उहाँको छुट्टी मिल्दैन भन्नुहुन्थ्यो। अनि त्यसो गर्दा गर्दा एक दिन उहाँले छुट्टी दिनु भएन अरे हाकिमले। अनि छुट्टी नै दिनु भएन। अनि छुट्टी नदिइसकेपछि अनि प्रार्थना गरेँ मैले, उहाँले परमेश्वरले सुन्नुभयो। अनि त्यो दिन चाहिँ छुट्टी मिल्छ भन्नुभयो। अनि मलाई कपडा झिक्दै ठिक पार भन्नुभयो। अनि कपडा झिकेर राख्थेँ। अनि उहाँ जानुभयो। अनि मैले अनि लिएर गएँ त्यो दिन चर्च। तपाईँको करेज हुँदैन, तपाईँको इच्छाले मात्रै गर्नुहोस्, जाँदैन केही पनि हुँदैन भने। अनि उहाँले चाहिँ के गर्नुहुन्छ, गरेर नि गरेर आउनुपर्छ। अनि मैले भित्री हृदयले चाहिँ गर्नुपर्छ भनेर परमेश्वर चाहिँ बिन्ती पुकार गर्थेँ। उहाँले चाहिँ गर्नुभएछ। अनि सोद्धाखेरि तपाईँलाई कसरी कर गर्नुभएको भने होइन भन्नुभयो। अनि तपाईँले कसरी गर्नुभयो? सबैले गर्नुभयो, मेरो हृदयले पनि गर्नु होला, मैले गरेँ भने प्रभु तपाईँलाई त लाखौँ धन्यवाद भने। अनि त्यो रक्सीबाट नि छुटकारा भइराखेको थियो अनि धेरै राम्रो भएको थियो। अनि त्यहीँको साथीहरूले चाहिँ फेरि कस्तो हामी राम्रो भएको देखेर अनि त्यही साथीले बियर खुवाउनु भएको छ। अनि पछि हुँदा हुँदा झन् बौला कुकुरले टोकेको कुकुर भने जस्तो बिजुली चम्के जस्तो भयो, अलिअलि खाँदा खाँदा हुँदा त क्रिस्चियन गरेको थियो, झन् फेरि फर्किनु भयो। अनि खानुभयो रक्सी खाँदाखेरि बिचमा अब एक वर्ष जस्तो जानु भएन। अनि उहाँ जानु नभएपछि अनि फेरि उहाँले त्यतै फर्केर बस्नुभयो। अनि चाहिँ मर्ने स्थिति भनौँ न, अब यो संसारमा हुन्न थियो होला सायद, उहाँले मलाई परमेश्वरले दर्शन देखाइरहनुहुन्थ्यो। अनि म रुँदै प्रार्थना गर्थेँ, जहिले रुँदै प्रार्थना गर्थेँ। बाबु पनि बोलिरहेको थियो, बाबुको जीवनमा परमेश्वरले सानो बालक थियो। अनि बाबुलाई हस्पिटल लैजानु मम्मी भनिरहेको थियो त्यतिखेर। अनि हस्पिटल लानुपर्छ भन्दाखेरि सबै मैले चाहिँ माथिको एकजना बहिनी हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ कस्तो भने श्रीमान नभएको एउटा बच्चा थियो, अनि सबैले हेर्थ्यो। अनि मैले चाहिँ भएको र नभएको एउटै हुँदैन, श्रीमान भनेको त जस्तो भयो नि भएकोलाई अलि उ नै हुन्छ, नभएपछि मान्छेले जसले नि हेप्छन्, त्यो बच्चाको बिचली उसको बिचली त्यस्तो हुन्छ भनेर कति देखाउँथेँ। अनि उहाँलाई भनेर म रोएँ पनि। अनि देखाउँदाखेरि उहाँले भोलिदेखि चर्च जाउँ भने, अनि चर्च जान्छु भन्नुभयो। अनि पछि त्यो बिचमा चाहिँ चर्च जाने भने सङ्गति धेरै दिनपछि चाहिँ सङ्गति जानुभएको थियो। अनि सङ्गति गएर 2-3 दिनमा चाहिँ अनि कस्तो दर्शन देखाउनु भएको छ मलाई परमेश्वरले। जहिले पनि घर लड्न खोज्थ्यो तर लड्दैन थियो, अनि त्यहाँ थामिन्थ्यो, लडे 2-3 पल्ट देखाउनु भएको थियो, अनि थामिन्थ्यो। अनि पछि चाहिँ त्यो चाहिँ दर्शन परमेश्वरले देखाउनु भएको छ, प्रार्थना रहेछ। अनि पछि चाहिँ कस्तो भयो, बिचमा गएर अनि एक्कासी लड्नु भएछ त्यो साग बेच्ने ठाउँ भएन असनमा, बोल्दा बोल्दै त्यहाँ त लड्नु भएछ, छारे रोग लाग्यो भनेर जुत्ता सुँघाउनु लाग्यो। कतिले कति दिदीबहिनी दाजुभाइले देख्नु भएछ। अनि त्यहाँ उहाँले चाहिँ गाली गर्नुभएछ, एउटा विश्वासी यहाँको दाइ पनि हुनुहुन्थ्यो, पूर्ण दाइ भन्ने, उहाँले चाहिँ होइन यो कहिले पनि यस्तो भएन, यस्तो होइन भनेर अनि त्यो जुत्ता सुँघ्नलाई कराउनु भएछ। अनि पछि उठाएर हतार हतार लगेर अनि वीर हस्पिटल लानुभयो। अनि मलाई त थाहा थिएन। अनि त्यो सबै जिउ सबै फर्केको अरे, अनि एउटा दाँत पनि भाँचेको, अहिले दाँत झिकेको छ, एउटा चाहिँ हल्लिरहेको छ। अनि पछि म चाहिँ परमेश्वरसँग डर विश्वास गर्थेँ। अनि म रोएँ। अनि मलाई चाहिँ एउटा पद कस्तो थियो भने त्यतिखेर मैले बाइबल पनि त्यति पढ्दैन थिएँ, अनि त्यो कुन पद भन्ने थाहा थिएन, अहिले लाजरस रहेछ। अनि 4 दिन बौरेको मरेर गाडेको मान्छे त परमेश्वरले बिउजाउनु भएको थियो भने यो त केही पनि होइन भन्ने भयो मेरो मनमा बस्यो। अनि उहाँ हस्पिटल गएपछि पनि फेरि अनि सलाइन पानी लाउनु भयो। अनि लगेपछि अनि 8 बजे चाहिँ अनि सलाइन पानी लाएर छुट्याएर अब घर जाऊ भन्नुभयो। 8 बजी ठ्याक्कै सलाइन पानी लगाएर एउटा फुटी खानुभयो। अनि 8 बजी चाहिँ सलाइन पानीको त्यो सुई झिक्दाखेरि त फेरि पनि हात गोडा यस्तो फरक्कै फर्केर अनि मुन्टो बटाएर घ्यारेर सास गयो। अनि फुसुकै जानुभयो। अनि म त त्यहीँ चाहिँ बसेर अनि रोएँ, अनि कि परमेश्वरसँग पुकार गरेँ उहाँलाई। त्यहीँ अरू मान्छेहरूले देख्ने चाहिँ अनि के भने डाक्टरले चाहिँ तपाईँको को भन्नुभयो। अनि मेरो श्रीमान हो, पहिला चर्च जानुहुन्थ्यो, राम्रो हुन्थ्यो, अहिले लिभर खराब भन्नुभएको थियो, फेरि पनि अलि रक्सी खानुभयो अनि यस्तो भयो भनेर उहाँले हतार हतार हेर्नुभयो, भित्र केही पनि थिएन, रिपोर्टमा त सबै राम्रै थियो। अनि पछि हुँदा हुँदै परमेश्वरलाई पुकार्दा पुकार्दा त्यो वचनले चाहिँ मलाई 4 दिन गाडेको मरेको गाडिसकेको मान्छे त जीवित पार्नु भने यो केही पनि होइन भन्ने वचनले चाहिँ अनि मैले प्रार्थना गरेँ। म त्यति जाँदा पनि जाँदैन थिएँ। अनि उहाँले चाहिँ अनि के गर्दा गर्दा नि घ्यारेर सास आयो एकछिनमा त। अनि त्यहाँदेखि चाहिँ प्रभुलाई धन्यवाद होस्, मेरो श्रीमानलाई चाहिँ अहिलेसम्म हस्पिटल लानु पनि परेको छैन, उहाँले रक्सी छुटकारा पनि पाउनु, हजुर निको नि भयो, अनि छुटकारा पनि पाउनु भयो।
तपाईँले प्रार्थना गर्दा निको भयो।
अहिलेसम्म रक्सी खानुहुन्न उहाँले, रक्सी त्यो दिनदेखिबाट चाहिँ रक्सी खानुहुन्न, 8-9 वर्ष भयो होला।
अनि अब हजुरले प्रभु पाएपछिको अब सबैभन्दा ठुलो आशिष के भन्नुहुन्छ त?
मेरो सबैभन्दा ठुलो आशिष चाहिँ मेरो श्रीमान यो ठाउँमा हुनुहुन्न थियो होला, मैले नपाएको भए पनि उहाँलाई मेरो माध्यमबाट मैले चाहिँ कस्तो सोच्थेँ पहिला, मलाई श्रीमानलाई ढाँटेर अब यस्तो म चाहिँ विवाह गरेँ भनेर मैले मन दुख्थ्यो। त्यतिखेर चाहिँ मैले नबुझेर रहेछ, परमेश्वरको योजना रहेछ। एउटा श्रीमानलाई चाहिँ उहाँलाई चाहिँ भनौँ न परमेश्वरको उसमा ल्याउन पाएँ, अनि परमेश्वरले जीवन दिनुभयो, उहाँलाई पनि मैले पाएको जीवन उहाँले पनि पाउनुभयो। अनि त्यही नै धन्यवाद छ।
सबैभन्दा ठुलो आशिष भन्नुहुन्छ है।
सबैभन्दा ठुलो आशिष चाहिँ श्रीमान जे होस् यो ठाउँमा जीवन बाँच्नु भएको छ।
अब अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो गवाई सुनेर अरू पनि जे होस् नआत्तिनुहोस्, धैर्यको चाहिँ हाम्रो कोही 5 वर्ष लाग्ला, कोही 10 वर्ष लाग्ला, कोही एक दिन लाग्ला, त्यो चाहिँ हामी उत्तर आएन भनेर आत्तिनु हुँदैन। हामी निरन्तर चाहिँ हामीले प्रार्थना गर्नुपर्छ, तर परमेश्वरले अवश्य पनि त्यो चाहिँ पुरा गर्नुहुनेछ। हाम्रो परमेश्वर चाहिँ साँच्ची नै परमेश्वर चाहिँ महान हुनुहुन्छ। कति धन्यवाद, जति धन्यवाद दिए नि हामी दिन सक्दैनौँ त्यो परमेश्वरलाई चाहिँ।
ए भन्न चाहनुहुन्छ है।
हजुर,
हुन्छ, तपाईँको आशिषपूर्ण जीवन गएको लागि हामी जयमसी टिभी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। जयमसी।
जय मसीह।